टुकटुकमा आमा र म दिल्ली
जो दुकान का जो उसका वो है उसका नाम बताओ तभी लोकेशन आएगा सही है। तुम तो लोकेशन अलग कर
दिल्लीमा छौँ। हेलो फ्रम दिल्ली। खानासाना खाइसक्यौँ, अब आजै पालो छ निस्किने फर्किने। अनि अहिले चाहिँ हामी जाँदैछौँ, अलिकति बाइकको सामान लिनु छ।
यार, ऐसे क्या काम ढूंढेंगे वहाँ पर लोकेशन। हाँ मेरा नंबर पे डाल दो।
मामा पनि बाइकको लागि लिनु छ, मेरो पनि लिनु छ। अलिअलि के के पाइन्छ हेरौँ।
लक्ष्मीबाई कॉलेज
बाइकको सामान लिने ठाउँमा जाँदैछौँ यो अटोमा। बस चाहिँ यहीँ त्यो पार्किङमा पछाडि यहाँबाट गइसक्यो।
क्या बताया था, कौन सी जगह
अब मान्छेहरू हाल्नलाई, मान्छेहरू हाल्दै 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 ओर्दै गर्छ।
ना उसकी जगह है और अशोक विहार,
हामी चाहिँ यहाँ गएर पहाड पूर्जा यसो के के पाइन्छ हेरेर अलिअलि किनेर अनि त्यसपछि काठमाडौँ ब्याक टु नेपाल चल्दी।
अशोक विहार लक्ष्मीबाई कॉलेज।
कहाँ हुन्छ फेरि, कहाँ त छ हेरौँ, दिल्ली घुमौँ अब।
मैं तो अभी पार्किंग से गाड़ी निकली है, लेके निकल रहा हूँ उनको।
र माल सामान सपिङ भइसक्यो हाम्रो।
उस्ताद जी आ रहे हैं आगे से यू टर्न दिखा
दुईवटा भिभोको ह्यान्डल, कोन बेरिङ अनि
26 42 मिनट दिखा रहा है यहाँ से, 25 किलोमीटर और 46।
प्यानल चाहिँ राइट साइडको एउटा मात्रै पाइयो, लेफ्ट साइडको चाहिँ पाएन।
है ना।
लेफ्ट साइडको लागि अर्डर गरेर अनि 15 दिनमा आउँछ अरे, त्यो चाहिँ पाएन। यामाहा सर्भिस सेन्टर पनि खोज्दा खोज्दा यार कहाँ पर रहेछ, बल्ल तल्ल आयो। अरू त कहाँ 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 कहाँ। साइमनले आर3को च्याम्बर लिएर आइदियो भनेको थियो यता, त्यो उसको के अरे क्लच हाउसिङको, त्यो 15 दिन लाग्छ अरे साथी अर्डर गरेर, छैन अरे अहिले स्टक। आर3को त सामान केही पाउँदैन झन् यहाँ। R15को त पाइरहेको छैन, एउटा साइडको प्यानल मात्रै पायो, अर्को साइडको पाएन। अब जे होस् धन्दा पाएँ, ठिकै छ।
आगे स्टेशन दिखा रहा है ना, तो यहाँ से लेना ना
हाँ हाँ,
अब बस निक्लिन लागिसक्यो हाम्रो, मान्छे सान्छे भरेर
से
यहाँ से बढ़िया आगे से दिखा रहा है फिर,
यहाँ से लेना था क्या
क्योंकि आगे तो वन वे है ना उस्ताद जी।
सरासर जाम अनि बस चढ्ने गएर
जिस रास्ते से आए थे उसी रास्ता अगर खुला है तो जा सकते हो, नहीं तो नहीं। जो वहाँ से हम आगे आए थे ना, जो वन वे था ना एक,
तो ये वाला सही रहेगा,
सही तो रहेगा, लेकिन रास्ता खुला है कि नहीं दिक्कत ही है ना।
ये वाला वो जाके जहाँ से
हाँ
बाटै थाहा नहुने अब।
लेफ्ट लेंगे ना वहाँ से।
यहाँ हेर्दैछन् हाम्रो मामा। लगभग नेपाली
ये तो आजादपुर भी आ गया ना आगे,
15,000 जति, नेपाली 15,000 जतिको सामान उठाएँ मैले
उस्ताद जी।
आजादपुर मेट्रो स्टेशन ही तो है ये।
6-7 हजारमा लगभग।
हाँ हाँ, वो मैप में दिखा था मुझे आजादपुर मेट्रो स्टेशन से आगे निकले, फिर यू टर्न मार के फिर इस साइड आना।
अनि भिभोको दुइटा ह्यान्डलको परिहाल्थ्यो 5,000, अनि कोन बेरिङको परिहाल्छ 4,000, 3-4 हजार कति, अनि त्यसपछि यो एक साइडको प्यानलको परिहाल्छ 5,000 कति, यस्तै छ।
हाँ पुल के नीचे से आके यहाँ से यहाँ मिल जाएगा तो ये बहुत जल्दी हो जाएगा।
यहाँ से थोड़ा आगे राइट जाके फिर आगे जाके फिर निकलना है, उस लेन में निकलना है।
15,000 जतिको सामान 6-7 हजारमै सपिङ भयो, फाइदो
हाँ पल्ली वाले साइड जाना है।
हाँ हाँ,
फाइदो। अब बाइक गएर नयाँ हुन्छ चिटी पुरा। जाउँ अब फटाफट जाउँ, बसले हामीलाई छोडेर जान लागिसक्यो। तर साउजी यहाँ भएपछि कसले छोड्छ र, बसले कहाँ छोड्छ र, ढुक्क छ अनि मलाई।
ये ऑटो थोड़ा
साउजी नै हामी हो नि बसको।
पीछे वाला ज़्यादा
छिटो छिटो नै जाऊँ सबजना, त्यहाँ हामीलाई नै कुरिरह होला नि, छिटो छिटो जाउँ।
तो पता कितना फर्क पड़ गया।
यस्तो छ दिल्लीमा माथि मेट्रोको माथि त्यो बाटो,
अब खाली 18 किलोमीटर कितना फर्क पड़ा, 18 किलोमीटर खाली।
ठीक ही है, जब तक गाड़ी पहुंचेगी हम पहुंचेंगे उतना ही टाइम होगा।
तल यत्रो यत्रो हाइवे छ, तल यत्रो यत्रो बाटो छ, माथि त्यत्रो त्यत्रो मेट्रो छ, खतरा छ।
नहीं उधर से वहीं से आ रहे थे ना 25 किलोमीटर दिखा रहा था, खाली 18 रह गए, यानी कितना घट गया।
बोर्डर छेउछाउ पुगेर चिया हानियो। त्यहाँ छ हाम्रो बस निस्किनेलाई रेडी, सबजना मान्छे चढ्दैछन्। सुतेर मस्त सुतेर आइदिएँ, त्यहाँ गीत सित बजिरहेको थियो क्याबिनमा, अनि लाज पनि लागिरहेको थियो। मान्छेहरू छन् 5-6 जना क्याबिनमै छन्, त्यही भएर लाज पनि लागिरहेको थियो। मैले बोलाउन आउँदैछ, हाँस्दै हाँस्दै मलाई बोलाउन आएर, अनि त्यही भएर भ्लग सग बनाइनँ मैले, लाज लागेर। अब यहाँ बनाउँदैछु। जोस् बोर्डर पुग्न अब 2-3 घन्टा बाँकी छ, 3 घन्टामा बोर्डर। यहाँबाट अब चल्ती चिया खाइयो, अब बोर्डर पारी गएर खाना खाने, बाटो जामसाम परेन भने पुगिन्छ काठमाडौँ 4-5 बजे 6 बजे त्यस्तै 5-6 बजीतिर। जाम नपरोस्, दाउन्नेको बाटो साटो हिलो सिलो नहोस्, त्यही हो कुरो। फाइनली नेपाल छेउछाउ आउँदाखेरि पनि क्या आनन्द रमाइलो लाग्दो रहेछ, शीतल। अब छिरियो नेपाल। अब एयरटेलको सिम निकालेर फालेर एनटिसीको हाल्ने बेला भयो। So finally finally Nepal finally. चलो चलो बोर्डर फाइनली यहाँ आमारमा बस चाहिँ अगाडि गइसक्यो। आज त म त्यो भन्सार संसार इमिग्रेसन सिमिग्रेसन नछिर्ने। अस्ति पो कत्रो ढुवाङ हो त्यो,
साइलेन्सर पाइप फुटेर के,
त्यही भएर पो यत्रो आवाज आएर रहेछ आमा।
साइलेन्सर पाइप फुटेर के, त्यो त्यसले त्यो पिनले बाँधेर कसो मोडिफाई गरेर
अस्ति त मलाई थाहा पनि थिएन, अनि त्यसपछि यसो एक्सपिरियन्स पनि हुन्छ कस्तो के हुँदो रहेछ भनेर भन्सार छिरे। आज त सबै थाहा, अब नछिर्ने नछिरे नि हुने रहेछ। नछिरे नि हुने रहेछ भने नर्मल बसमा पेसेन्जरहरूलाई चाहिँ छिर्नु पर्ने, स्टाफहरूलाई चाहिँ छिर्नु नपर्ने रहेछ। म स्टाफ कोटामा आज अहिले लखर लखर त्यहाँ तलबाट टोइलेट सोइलेट गएर फ्रेस भएर हामी यसो घुम्दै फिर्दै यामागाको सोरुम, केटिएमको सोरुम हेर्दै, सर्भिस सेन्टर हेर्दै सामान किन्न मिल्छ कि भनेर हिँड्दै हिँड्दै आइरहेको छौँ। तर खासै देखिएन यहाँ, सबै उयो मात्रै देख्यो, के अरे रक्षाबन्धनको सबै रक्षाबन्धन मिठाई सबै त्यही
राखी किनेर लिएर जानु
राखी उतै किनिहाल्नुहुन्छ नि, यहाँबाट किनेर आफैले दिने राखी अनि फेरि फिर्ता लाउने।
गिफ्ट त्यही भनिदियो नि दिदी, ल ल्याइनुहोस् न बाटो हिँड्ने क्या अब पनि
आयो अब कति होला, 100 मिटर, 100 मिटर 150 मिटर जतिमा होला बोर्डर। लखर लखर हिँड्दै गइदिने हामी बसको त्यहाँ अरूको स्क्यानिङ सिस्क्यानिङ हुँदै होला। मेरो सामान नि स्क्यानिङ गर्नुपर्छ होला नि त्यहाँ, त्यो भाइ झिकेर गर्ला नि,
भन्नुपर्ने अघि भनेन
बुवाले मामाले भनिहाल्ला नि।
फोनै उठाएन त नि।
सामान झिकेर त्यहाँ स्क्यान सिस्क्यान गर्दै गर्छ सुटकेसमा, त्यो गरिसकेपछि सकिहाल्छ।
हेलो, कहाँ हो तिमी?
अनि बसमा चढ्ने, पारी बोर्डर पारी जाने, अनि त्यो पैसा सैसा साटेको ठाउँमा अस्ति न
ल म तिमी त्यो सामान लिएर गाडीमा गयो हो?
आउँदाखेरि पैसा सैसा साटेको ठाउँमा खाना खाने, खाना आएर अनि चल्दिस फेरि काठमाडौँ।
गाडीमा पुग्यो हो? खै कहाँनिर? म यहाँ आइसकेको त्यो कहाँनिर भनेको तिमी?
सलोनी सारिसको छेउमा भन्नु न।
आवाजै आइरहेन क्लियर। विमल छ, विमल अगाडि यहाँ अजय देवगनले पुरै थुकिरह।
बोलो जुबान केसरी।
कहाँ भन न,
यहाँ भने क्या बोलो जुबान केसरी।
गाडीभित्र भने? ल ल ल, त्यसो भए त्यो भान्साको त्यो पछाडि सामान छ, त्यो सुटकेस त्यो बिचलाई एक्स्ट्रामा हाल भन, नभए कुरा मिला भन।
गर्मी भर्खर मुख धोएर आएको, पसिना निस्किन थालिसक्यो यार, चिसो पानीले मुख धुँदा।
सामान त सानो हुन्छ
बाइकवाला होलसेल एन्ड रिटेल।
किराना पसल
तर उता दिल्लीतिर लिएको सामान त्यो के भन्छ कि जे सामान पनि लिएको प्राइस र यहाँ बोर्डरको प्राइस फरक भन्दैछ। यहाँ बोर्डरमा त नेपालमा पाउने जति नै दाम सेक दिँदो रहेछ। दिल्लीमा अब त्यो एक साइडको प्यानल 1300 रुपियाँमा लिएको हामीले आइसी, यहाँनिर आएर सोधेको पाउन त पाएन, छन त छैन भने कति भनेर भनेको 2300 भनिदियो, 1000 रुपियाँ बढाइदियो त्यसले त। ल 1000 रुपियाँ भनेर त नेपाली पैसा त 1600 रुपियाँ त झन् महँगो अरे यहाँ आएर चाहिँ सेक्दो रहेछ यिनीहरूले।
अब यता
यिनीहरूलाई पनि थाहा है नेपालबाट लिन आउँछन् भनेर, नेपालमा महँगो छ भनेर।
यहाँ आउने नेपाली हो, बाइक भएको नेपाली हो, आउने
अनि नेपालभन्दा अलिअलि कममा सेकिदिने रहेछन् अनि सस्तो चाहिँ सस्तो तर अलिकति मात्रै कम। त्यही हो, अलि भित्रतिर दिल्लीतिरबाट ल्यायो भने चाहिँ ठिक हुने रहेछ साथीहरू। यहाँ चाहिँ त्यस्तै हो। अया हात गल्यो ल, गिटार जत्रो फोन छ यो मुला,
16 Pro Max।
हातै दुख्ने भने। अब जाउँ बसमा जाउँ, अनि बसमा गएर बाँकी कुरा। हाम्रो नेपालको हाइवे दाउन्नेको उकालो, गाडी नउक्लेर ट्रक नउक्लेर जाम छ, 1 घन्टा भन्नु लागिसक्यो यहाँ जाममा परेको, चिप्ला चिप्लै। अब नउक्लेपछि अरू कहाँबाट जाने जाम, 1 घन्टा सबजना बाहिर बाहिर खानासाना खाएर हिँडेको त्यो सुनौली बोर्डरबाट अगाडितिर, त्यहाँबाट हिँडेर आएर यो तल उकालोदेखिको जाम परेको। अब उकालोबाट ओह्रालो आउँदा आउँदा 1.5-2 घन्टा भइसक्यो।
यहाँ चाहिँ यहाँ नतानेर जात्रा छ गाडी। आयो क्या हो अब चाहिँ आयो आएर बल्ल तल्ल 10 मिनटपछि बल्ल बल्ल उक्लेर आयो। अब यो जाम लगभग तलतिर पुगिसक्यौँ हामी, अब ओह्रालोतिर। यो ओह्रालो सकिसकेपछि जाम पनि सकिन्छ, त्यसपछि सरासर गइन्छ। 2 घन्टा त यहीँ गइसक्यो जाममै, साबेल लिएर खन्दै बसिरहने काम गर्नेहरू बिचरा, बाटो खुलाउनेहरू। आयो आयो ल अब चाहिँ सानो गाडी पनि त्यहीँ बिग्रिया रहेछ एउटा। फेरि घर पुग्दा पुग्दा आज 1-2 बज्ला जस्तो छ राति। यहीँ बुटोलबाट रातभरि लाग्ने भयो घर पुग्नलाई आउनलाई पनि। कहाँ हुन्छ नेपालको हाइवे यस्तो छ ताल।
सो हामी चाहिँ हिजो बेलुका आइसक्यौँ काठमाडौँ। मैले चाहिँ त्यो दाउन्नेमा बाटो बिग्रेको ठाउँमा भिडियो खिचिसकेपछि चाहिँ निदाएँ त्यहाँ अलिक खाली खाली पनि भएको थियो त्यो क्याबिनमा, अनि निदाएछु पनि मजाले। त्यसपछि नारायणघाटमा एकचोटि बिउजेको थिएँ, त्यसपछि एकचोटि खाना खाने ठाउँमा त्यो बेलासम्म त राति साथी भइसकेको थियो, अनि इन्डिङ खिच्न पनि बिर्सिन्छु। राति जे होस् हामी कति बजे 12 बजीतिर आइपुगेको थियौँ, 12 बजीतिर आइपुग्यो। अनि म चाहिँ कलङ्की ओर्लेर ट्याक्सी लिएर अनि घर आएँ। घर आएर ढङ्ग सुत्यो। अब जति बाटोभरि जति सुतेर आए पनि त्यो बसमा सुतेको जस्तो होइन, त्यसमा त खाल्टाखुल्टी टङ्गाङ ढुङढुङ गर्छ ओर्छ, गाडी हल्लिन्छ अनि बिउजिहाल्छ नि त, त्यो कम्प्लिट त्यो रेस्ट टाइपको हुँदैन क्या। जस नसुत्नुभन्दा सुतेको हुन्छ, तर मजाको निन्द्रा चाहिँ पर्दैन कि त्यसमा, झस्कियो। अनि आउनु बित्तिकै घरमा मस्त सुतेँ। अहिले 11 11:30 बज्यो। अब उठेँ, अब फ्रेस फ्रेस हुन्छु अब बल्ल। फेरि आउने बित्तिकै सुतेँ। अब सावर सावर डाङडुङ हान्छु ओर्छु, अनि त्यसपछि खानासाना खाएर अब केही काम छैन छन त, अब यसो यता त्यता त्यही साथीभाइहरूलाई भेटघाट गरिन्छ ओरिन्छ, त्यही हो। अनि काहीँ यसो घुम्न गयो अनि फेरि अर्को भिडियो ल्याइहालिन्छ। INMRC round 2 यस्तो भयो, गयो आयो, अलिअलि घुम्यो पनि त्यही हो साथीहरू। अब राउन्ड 3लाई हेरौँ, पैसा हुन्छ हुँदैन, गइन्छ गइँदैन। जति नै सस्तोमा जान्छु भने नि अब बसमा चढेर अनि डोमेस्टिक चढेर जान्छु भन्दा पनि 50-60 हजार चाहिँ जानै जाने क्या, कता कता अलिअलि खानपिनमा, अलिअलि यताउता भाडाहरूमा, अनि अलिअलि त्यही अब प्लेन स्लेन यता त्यता। अनि त्यहाँ गइसकेपछि अलिअलि खानपिनमा गर्दा गर्दा फेरि अब नेपाली पैसा 50,000 60 अनि इन्डियन पैसा घटेर 30,000 कति कति 30-35 हजार त्यस्तो हुने, अनि गइ नै हाल्ने क्या नेपाली पैसा त जति नै जे गरे नि त्यही नै हो। ल अब भेटौँला हामी अर्को भिडियोमा। जिङरिङ्ग निन्द्राको तालमा देखिरह होला भर्खर उठाएमा। अब आजलाई चाहिँ यति नै। इन्डिया टुर यस्तो भयो, INMRC यस्तो भयो, झन्डै रेस खेल्न पाएको, तर खेल्न पाइयो, खेल्न पाएर नि फेरि रेस्टमा नि क्रास भइयो। अब अर्कोचोटि हेरौँला के हुन्छ। अब त्यतिन्जेलसम्मलाई यतै यतै कता के हुन्छ हेरौँ। मेरो अभिले बनाउँदै गरेको R15 पनि हेर्न जानुपर्ने छ, त्यो पनि के भयो, यसो त्यता पनि जाउँला। ल कताको भिडियो आउँछ म अर्को फेरि बनाइ नै हाल्छु। आजलाई चाहिँ बाई बाई।